यो दाइ हो, यो दाइ हो। र भोलि पनि फस्छ तिमीहरू, यहाँ बिहे गर्नुपर्छ तिमी दुईजनाले। र तिमीहरूको हुन्छ, सब चिज हुन्छ। यहाँ हेर, यहाँ खाएको, यहाँ हेर, राति मैले 2 बजीतिर छोपेको यिनलाई।
होइन भाइ,
यहाँ हेर, यहाँ यता हेर, यहीँ हेर, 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 यी यस्तो दाइ हो, राति राति आएर अर्का घरमा।
यस्तो नगर न भाइ, सरी भाइ, तिमी भनेको मान भाइ, प्लिज भाइ, नगर न भाइ, प्लिज। तिमी अमिर मान्छेको हेर्नु न भाइ, सरी, तिमी नगर न भाइ, तिम्रो खुट्टामा ढोक्छ, तर तिमी भनेको मान न भाइ। एउटै गाउँमा चिनेको मान्छे यस्तो नगर न कि तिमी यस्तो बेइज्जत नगर न भाइ, के हो कि भाइ?
उहाँलाई पठाइदिनु, उहाँ पठाइदिनु कुरा गर्छु अनि।
हँ?
त्यही त हजुरलाई कल गर्नु भएको रहेछ, मलाई भर्खर दाइले फोन गर्नुभएको थियो। त्यही त म हामी फ्यामिली जस्तै हो दाइ, उहाँ चाहिँ गोपाल र हामी एउटै ब्याचको हो, एकैचोटि अफिसर भएको हो होइन सर। हामी चाहिँ सँगै पढेका, सँगै पनि जागिरमा प्रवेश गरेका, त्यो भएको कारणले मैले कुरा सेयर गरिहालेँ। अब ठिकै छ सर, अब मैले आवेशमा आएर के तपाईँसँग त्यस्तो नराम्रो बनायो भए एक्सक्युज गरिदिनु होला होइन। त्यो त म त तपाईँको भाइहरू जस्तो मान्छे हो, म त धेरै जुनियर हो क्या, तपाईँको गार्जियन जस्तो मान्छे त्यहाँको। अब तपाईँहरू हामी भन्दा त अब तपाईँ राज्यको चौथो अङ्ग हो भने चाहिँ हामी राज्यको चाहिँ अब नोकर हो होइन। काम त मिलेर गर्नुपर्छ, सँगै बसेर मिलेर काम गर्नुपर्छ, त्यो भएको कारण सँगै मिलेर जानुपर्छ। ठिक छ, तपाईँलाई मैले अब खासै त्यस्तो नराम्रो त भने जस्तो लाग्दैन। अब त्यो नराम्रो भने जस्तो भने अब एक्सक्युज गरिदिनु मलाई होइन, आवेगमा आएर भन्यो भनेर भाइ सम्झेर। त्यही त त्यो तपाईँसँग मैले अब चिन्जान पनि भएन पहिलो कुरो होइन। अब त्यो भएको कारणले कोर्डिनेसन पनि नभएको हो होइन सर। आवेशमा आयो, मैले गल्ती गरेँ होइन, अब एक किसिमको त्यसरी अब
जिम्मेवार राज्यको चाहिँ निकायका मान्छेहरू अब कम्तीमा पनि राति त्यसरी भेटिनु राम्रो कुरा होइन नि त सर।
होइन होइन होइन, त्यस्तो होइन। तर कस्तो के बुझिदिनुपर्छ भने तपाईँको अब हामी चाहिँ के अरे सामुदायिक वन के चाहिँ पदाधिकारीहरू जुन महिला सामुदायिक वनहरू छ कतिपय, अब हामी चाहिँ वनको चाहिँ जागिरी भइसकेपछि उहाँहरूसँग जुनसुकै बेला रहनुपर्छ, टचमा रहनुपर्छ हामी होइन।
हजुर हजुर,
त्यसरी बुझिदिनु भने चाहिँ अब काम गर्न गाह्रो हुन्छ होइन। त्यो भन्छु म चाहिँ। त्यही भएर अब मैले त्यो गल्ती गरेँ भए तपाईँले एक्सक्युज गरिदिनुहोस् म होइन, आफ्नै चाहिँ भाइ सम्झेर
त्यही त मानवीय त्रुटि भयो होइन, मानवीय कमजोरी एउटा कमजोरी रह्यो त्यो।
त्यसरी हजुर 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 हजुर,
त्यो कुरा हजुरहरूले पनि आफूले भित्रैबाट कम्तीमा आगामी दिन सचिनु पर्छ।
मैले रियलाइज गरेँ, म दाइले सम्झाउनु भयो मलाई नवराज दाइले पनि, मैले रियलाइज गरेँ त्यो कुरो। ठिक छ, अब म आइसकेपछि नवराज दाइ अनि तपाईँ हामीसँगै बसेर त्यो कुरा गरौँ होइन। तपाईँ फेरि तपाईँ पनि नजिकैको मान्छे आएछ, नवराज दाइसँग नै नजिकको हुनुहुँदो रहेछ, नवराज दाइले पनि कुरा गर्नुभयो। हजुर, धेरै निकट मान्छे हो उहाँ, अहिले कुरा गर्नुभयो।
हजुर,
अब त्यही त नचिनेपछि त होइन, खाना पाएर नचिनेपछि त मान्छेको के के हुन्छ कि।
यो हिजोसम्म के थियो भने अस्तिसम्म वनका कर्मचारीहरूले के भन्थ्यो भने राति 9:30 भन्दा पछाडि हामी गएकै होइन भन्थे होइन।
हजुर
तर मैले आज निरन्तरको अपडेट पछि मैले राति 1 बजेर 9 मिनट 33 सेकेन्डमा हो भनेर निकालेँ नि त बाहिर।
हो हो
तपाईँले अघि नै बिहान पनि कुरामा स्वीकार्नुभयो हो सर राति 1 बजेको यो त्यहाँ भन्ने कुरा स्वीकार्नुभयो होइन।
हजुर
जति लुकाउनु खोज्यो त्यति छुट्छ के, सत्य कुरा त आफै बाहिर ल्याएर छाडिन्छ होइन।
हजुर हजुर हजुर, ठिक छ। व्यक्त गर्ने तरिकामा गलत भयो होला मेरो, मैले भनिहालेँ नि एक्सक्युज गर्नु होला भनेर, मैले रियलाइज गरेँ होइन।
हजुर,
अब त्यसलाई चाहिँ त्यस्तो होला।
त्यो कोषाध्यक्षसँगको ठिकै छ, हजुरले आज मलाई विश्वास दिलाउनु भएको छ, म हजुरको विश्वासमा परेँ होइन, हजुरको पूर्ण विश्वास मान्छु।
हजुर हजुर,
तर भोलिका दिनमा फेरि यो घटना फेरि दोहोरियो भने राम्रो हुन्न है।
हुन्छ हुन्छ, त्यो त मैले त्यो भनिहालेँ नि तपाईँलाई, त्यस्तो त्यो हुँदै हुँदैन। म भर्खर आएको 2 महिना भयो बढीमा।
ए
त्यो कारणले उहाँहरूले जुन किसिमको सर एक्लै हुनुहुन्छ भनेर उसको सचिव हाम्रो हुनुहुन्छ पार्वती चाहिँ हुनुहुन्छ, उहाँहरूले पनि बोलाउनु भयो।
कार्तिक 7 गते राति 1 बजे भनेर लेखेको छ कि त्यो घटना के हो?
त्यो घटना केही पनि होइन, हजुरलाई थाहा होला नि त, यत्रो कुरा चलिरहेको छ, केही पनि होइन, त्यो घटना केही होइन। सर अनि होसीमा हिँडिरहेको समयमा थियो, मेरो ससुरा यहीँ घरमै हुनुहुन्छ, मेरो नन्द हुनुहुन्छ, अनि सबैलाई थाहा छ त्यो कुरो, घरमा मेरो श्रीमानलाई थाहा छ, सबैलाई थाहा छ। अनि हिँडिराख्नु क्रममा अनि म्याडम तपाईँको घर यो भन्नुभयो थियो, हजुर मेरो घर यो भनेर उहाँ चाहिँ एकछिन बस्नुभएको थियो। अनि निस्केर जाँदाखेरि क्रममा केटाहरू चाहिँ कसले पठाएको कि केटाहरूलाई या त कसले त्यस्तो गर्न लगाएको त्यो मलाई थाहा छैन, त्यो केटाहरूलाई थाहा होला। एक्कासी तिनीहरूले आएर चाहिँ मेरो घरमा तिनीहरूले आक्रमण गरेका हुन्। अनि ड्रग्स खाएका थिए, रक्सी खाएका थिए, चक्कु सक्कु निकालेर मेरो नन्द हुनुहुन्छ, एक्कासी आएर तिनीहरूले जबरजस्ती डर त्रास देखाएर त्यस्तो गरेर या त त्यो केटालाई मेरो घरमा कसैले पठाएको हुनुपर्छ होला, मेरो रेसिपीको कारणले किन पठाइयो, के कारणले पठाइयो मलाई त्यो थाहा छैन।
यो कति बजीतिरको घटना चक्कु सक्कु देखाएको तपाईँलाई?
त्यो घटना कति बजेको भनेपछि लगभग अनि 10 बजे, 10-11 बजीतिर सर निस्केर जान लाग्नुभएको थियो, जान्छु भनेर जान लाग्नुभएको थियो, अनि त्यतिखेर नै घटना हो।
हजुर हजुर, ए 10 बजेको, 10 बजेको है।
हजुर
ए त्यही त, त्यहाँ 1 बजे 1 बजे भनेर लेखेको छ के निवेदनमा।
हजुर, यस्तो हो नि, 1 बजे लेख्दै भइगयो, 2 बजे लेख्दै भइगयो, 3 बजे लेख्दै भइगयो, लेख्नुको कुरा त के हुने हो र? जति बजे लेख्दै पनि भयो त लेख्नको कुरा त हजुर, जति बजे भन्ले नि भन्छ। म अरू कुरा केही जान्न चाहन्न, त्यो केटाहरूलाई मेरो घरमा कसले पठायो त्यो जान्न चाहन्छु। मेरो घरमा आउन आउन सक्छ, पाहुना आउन सक्छ होइन, अनि जो पनि आउन सक्छ, आउन आउँछु कि पाउन आउँछु।
हजुर हजुर,
अहिले पनि यत्र मान्छे छन्, भिडियो गर्न आएर आउने मेरो घरमा भन्नु न एक हिसाबले।
ए एकदम एकदम एकदम। ए भनेपछि 10 बजीतिर आउनुभएको थियो हाकिम साहब है?
हो, 10 बजीतिरको कुरो हो। 10 बजेको उहाँ चाहिँ 8-9 बजीतिर आएर बस्नुभएको थियो। बस्ने क्रममै अनि 10 बजिसकेको थियो। अनि उहाँ चाहिँ निस्किने क्रममा त्यो भएको हो। अनि एक्कासी पछि त्यस्तो हातपात भएपछि सर यहीँ बस्नुहोस्, नजानुहोस् तपाईँ, डर हुनेवाला छ, केटाहरू खटाउला छन्, यहीँ डर खाएर आएका रहेछ, नजानुहोस् भन्ने क्रममा उहाँ बस्दाखेरि फेरि आएर केटाले जबरजस्ती आएर भित्र खिचेको, अरू केही पनि होइन, तिमीले त्यत्तिकै हुने नहुने बस छोडेको छ त्यसमा जबरजस्ती आएर फेरि भित्रै आएर केटाले घरभित्रै आएर अनि हतियार प्रेस तपाईँ त्यो भिडियो गरेको तपाईँलाई थाहै छ होला नि, हात पनि समातेर खिचेको छ केटाले भिडियो, जबरजस्ती हो, तरास देखाएर त्यस्तो गरेको छ, अरू केही पनि छैन त्यसमा।
सुन्नु न, त्यस्तो गर्दासम्म तपाईँहरूले आवाज गरेर मान्छेलाई बोलाउनु भएन?
कसरी बोलाउने त? त्यस्तो तरास देखाइराख्ने, त्यो चक्कु देखाइराख्ने, कसरी बोलाउने? हात कसरी समातेर तपाईँले पनि त हेर्नुभयो होला नि त भिडियो।
बाहिर बाहिर अरू मान्छे हजुरको श्रीमानहरू बाहिर हुनुहुन्थ्यो, उहाँहरूले कराउनु भएन, केही गर्नु भएन?
श्रीमान चाहिँ घरमा हुनुहुन्थेन, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। ससुरा चाहिँ तलतिर घरमा खाना खान जानुभएको थियो, नन्द हुनुहुन्थ्यो, नन्दले चाहिँ हेरिराख्नु भएको थियो। हामी त केही पनि अक्क नमक्क अब त्यस्तो अहिले कसले पराउन सक्छ भन्छ, त्यहाँको सुरक्षा छ कि त्यहाँनिर पराउने भनौँ न, अहिलेको जमानामा कति डर छ।
ए
त्यो केटाहरू के कारणले आएका त्यो घरमा, कसले पठाएको मेरो घरमा? यदि त्यो सर हाकिम सर नहुनु पर्थ्यो हाम्रो घरमा भने त हामी त असुरक्षित रहेछौँ नि, तिनीहरूले हामीलाई ताकेर आएको। मेरो घर त्योभन्दा अगाडि पनि एकचोटि चोरी भएको छ, पैसा चोरी भएको छ, मोबाइल चोरी भएको छ मेरो घरबाट। त्योभन्दा अगाडि पनि 3-4 जना केटाहरू यो बाटोमा बसिराखेको रहेछन्। पछि एउटा दिदीले आएर धगाउनु भयो रहेछ, मेरो घरमा त्यस्तो काण्ड भइरहेको छ, यसमा यस्तो गर्ने रहेछन् तिनीहरूले। उहाँ सर हुनाले म सुरक्षित भएको छु, हामी नन्द भाउजू सुरक्षित भएछौँ। त्यस्तो तिनीहरूले कसले गर्न लगायो त्यो अरूमा के जान्नु? त्यो केटा मेरो घरमा किन आयो, सपना त्यो चाहियो, त्यो कुरा अरूमा के छ, किन आयो, किन त्यो के कारणले आयो, के गरेर आयो?
सुन्नु न, यो त्यो दिन 3000 रुपियाँ दिनुभएको थियो किन?
हजुर हजुर भन्नु। 3000 रुपियाँ मैले दिएँ, किन दिएँ भनेपछि तपाईँले पैसा दिनुहोस् तुरन्तै, पैसा दिनुहुन्छ कि के गर्नुहुन्छ यहाँ, तुरन्तै दिनुहुन्छ कि के हुन्छ, तुरन्तै दिने भए दिनुहोस् न त, अहिले केटा कति बोलाउँछु म, कति बोलाउँछु, के गर्नुहुन्छ भने त्यसले ल ल भाइ हो त्यसले त्यो नगर नगर भाइ त्यो अनि भनेर मलाई पुरै त्यसले हातपात पनि गरेको थियो, मलाई धगल धागल गरेर मेरो मोबाइल पनि खोसेर त्यसले जबरजस्ती मेरो हातमा थाहा छ किन त्यस्तो समेत गरेर त्यसले मैले ल ल लैजाऊ भाइ लैजाऊ त्यसरी भन्नु, ज्यानको सुरक्षा हुने कि पैसाको ठुलो हुन्छ मान्छेलाई त्यतिखेर भन्नु त बुझ्नु पनि नै हो, त्यस्तै हो कि यहाँ त्यस्तै गरेछ त्यसले।
तिनीहरू कहाँ कहाँ हुन् ती केटाहरू, कति टाढाका हुन्?
त्यो केटाहरूलाई मात्र चिन्छु म यहाँ, बाँकी त्यो दुईवटा केटाहरू म चिन्दैन, को हुन् कि कहाँ कहाँ हुन् भन्ने म केही पनि थाहा पाउँदैन।
एउटा त तपाईँकै छिमेकीतिरको नजिकै हो है?
एकजना यहीँ गाउँको नजिकैको हो,
नाम त्यो के, त्यो केटाको नाम के हो?
एउटा केटाको सर्जन विक भन्छन्, सर्जन विक भन्छन् गाउँघरमा, सर्जन विक हो एउटा चाहिँ, दुईवटा केटा चाहिँ को म तिनीहरूलाई चिन्न पनि चिन्दिनँ, तिनीहरूको अनुहार पनि अहिलेसम्म मैले देखेको पनि थिएन। हाम्रो केही पनि विषय म कसैसँग न रिसिभी गर्छु न कसैसँग मैले त्यस्तो कसैसँग मेरो रिसिभी पनि छैन, कसैसँग केही पनि छैन, त्यसो कसैसँग मेरो झगडा पनि छैन, कसैसँग केही पनि छैन। तर त्यो केटाहरूलाई गर्न लाउने चाहिँ कोही न कोही हुनु पऱ्यो, त्यसै तिनीहरू आएको हुनुपर्छ कि मेरो घरमा, नत्र भने तिनीहरूलाई के मतलब भन्नु न, के उठ्यो मेरो घरमा त्यसरी आउनु पर्ने, जबरजस्ती गर्ने, त्यो उ गर्ने, तिनीहरूको त कुनै थिएन, कसैले त्यसलाई यहाँ पठाएको हुनुपर्छ होला जस्तो लाग्छ।
भर्खरै इन्टरभ्यू सकियो मेरो। अनि उहाँले चाहिँ राति 1-2 बजे होइन सर, राति 1 बजे चाहिँ म त्यहाँ त्यो कोठामा थिएँ भनेर स्वीकार्नु भएको छ कि।
हजुर
अनि तपाईँले चाहिँ 10 बजे भन्नुभएको छ, तपाईँको कुरो तालमेल भएन त हजुर?
होइन, त्यो यस्तो हो नि त, मैले के भनेको छु भनेपछि त्यो हातपात भएको चाहिँ 10-11 बजीतिर हो, सर नजानुहोस् भनिसकेपछि उहाँ बस्नु पर्थ्यो होइन, बस्ने क्रममा पछि म सर एकछिन ढिला जानुहोस्, तपाईँ अब बस्नुहोस्, तपाईँ असुरक्षित हुनुहुन्छ, तपाईँलाई गाह्रो हुन्थ्यो भनिसकेपछि तिनीहरू डबलचोटि आएर भिडियो गरेको छ के, डबलचोटि आएर त्यो भिडियो खिचेको हो।
रातिको 1 बजे फेरि आए ती केटाहरू?
फेरि तिनीहरू यहीँ बाहिर बसिराखेको रहेछ नि त, बाहिर बसिराखेको रहेछन्, बाहिर बसिराखेको केटाहरू। अनि मैले सर तपाईँ नजानुहोस् अब, अनि त्यहाँदेखि फेरि अब केटाहरूले पक्कै पनि तपाईँलाई केही न केही गर्ने, तपाईँ असुरक्षित हुनुहुन्छ, त्योभन्दा बरु तपाईँ यहीँ बस्नुहोस्, बाहिरतिर बस्नुहोस्, अनि त्यहाँदेखि फेरि अनि भित्रै बस्नुहोस् तपाईँ, अहिले केटाहरू चाहिँ डर छ सर भनेर भित्र बस्यो। तिनीहरू डबलचोटि आएको हो कि त्यो केटाहरू डबलचोटि जबरजस्ती तिनीहरू डबलचोटि आएका हुन्, तिनीहरू डबलचोटि आएर तिनीहरूले त्यसरी भिडियो गरेर गएका हुन्।
यो छ नि म्याडम, उनीहरूको भनाइअनुसार हामीले कोठाभित्र आपत्तिजनक अवस्थामा दुईजनालाई मात्रै भेटाएका हौँ भन्छन्।
होइन, त्यसो चाहिँ जे भन्दा नि हुन्छ। हजुर मेरो नन्द हुनुहुन्छ, उहाँ मेरो साथमा नन्द हुनुहुन्छ, नन्दको कुरा छ।
त्यो भिडियोमा नन्द, त्यो भिडियोमा सुन्नु न, त्यो भिडियोमा नन्दको त छैन त भिडियो हजुर।
सर सुन्नु न, भिडियोमा फसाउन लागि अर्काको फोटो किन ल्याउँछ? नन्दको फोटो किन ल्याउने हो उसले? किन ल्याउने हो नि त?
अनि त्यो उसले तपाईँको कोठाको चारै कुनाको त्यहाँ दृश्य आएको छ, चारै कुनामा कम्तीमा एउटा कुनामा देखिनुपर्छ होइन। यी भोलि यहाँ तथ्यका कुराहरू भए, प्रमाणका कुराहरू भए होइन।
हजुर
अनि हाकिम साहबले प्रष्ट ढङ्गले गल्ती भयो सर, सरी भयो, मलाई माफ गरिदिनुहोस्, मैले चाहिँ गल्ती गरेकै हो भनेर स्वीकार्नु भएको छ। म तपाईँलाई अडियो पठाइदिउँला, बरु मेसेन्जरमा मलाई साथी बनाउनु होला होइन।
हजुर हजुर।
उहाँले चाहिँ एकचोटिलाई हामीलाई बचाइदिनु पऱ्यो सर भन्ने कुरा गर्नुभएको छ। त्यही भएर मैले हजुरलाई के हो त अब यथार्थमा हामीबाट अब कस्तो भयो भने तपाईँले राति पुलिसलाई खबर गर्नुपर्छ। त्यति बेला पुलिसलाई त कन्फर्म फोन गर्छ, हेर्नुहोस् पुलिसलाई फोन गरेर सुरक्षा माग्छ होइन। तपाईँले राति रातभरि केही गर्नु भएन।
लगाउन मिल्दैन। सुन्नुभयो, मेरो नन्द ग्यालरीमा उभिनुपर्छ, हामी चाहिँ म कोठामा छु, ग्यालरीमा उभिनु भएको छ होइन। उसले हामीलाई फसाउनु खोजेछ भने चाहिँ अरू व्यक्तिको फोटो बेच ग्यालरीमा आएर किन खिच्ने? उहाँ चाहिँ ग्यालरीमा उभिएर हेरिरहनुपर्छ, नन्दले किन आएर खिच्ने? त्यस्ता कुरा चाहिँ म स्वीकार्न अस्वीकारछु म होइन, म डराउनु पनि डराउँदिनँ सर।
अनि
त्यो नै यदि दिएको गल्ती नै गरेको छैन भने गल्ती मान्छेलाई लाउन पनि मिल्दैन कसैले पनि त्यत्तिकै। तिनीहरूले जबरजस्ती आएर तिमीहरू ड्रग्स खाएर किन आउने मेरो कोठामा? तिमीहरू रक्सी खाएर किन आउने? के कारणले आयो तिनीहरू? हतियार लिएर के कारणले आयो? म त्यो चाहन्छु, त्यो विषय छैन, त्यो विषय पछि निस्किन्छ, त्यो विषय अलिकति सर, त्यो विषय मेरो पछि निस्किन्छ। फर्स्टमा चाहिँ केटाहरू के कारणले आयो?
सुन्नु न, कस्तो छ भने त्यो भिडियो छ नि, भिडियोको 26 सेकेन्ड ठ्याक्कै तपाईँले अगाडि बढाएर हेर्नुभयो भने 26 सेकेन्डमा पुग्दा, त्यो भिडियो 26 सेकेन्डमा पुग्दाखेरि तपाईँले भाइ एकचोटिलाई मलाई गल्ती भयो, एकचोटिलाई मलाई माफ गरिदिनु पर्यो, सरी प्लिज, आफ्नै गाउँको मान्छे यस्तो किन गर्नुहुन्छ तपाईँहरू भनेर राम्रोसँग भन्नुभएको छ। त्यो एकचोटिलाई गल्ती गरिदिनु भयो, माफ गरिदिनु पर्यो भन्न खोजेको के हो?
सुन्नु, मैले डराएर चाहिँ भाइ यस्तो नगर भाइ, तिमी गाउँघरको मान्छे किन यस्तो गर्छौ भाइ, नगर, मैले त्यो भनेको छु त्यसमा नगर भाइ, तिमीलाई किन गरेको भन्दा भन्दा पनि तिमीले त्यस्तो गर्यो। म अरू केही जान्न जान्दैन, तिमीहरू भित्र आऊ, सर्वप्रथम मेरो भित्र किन प्रवेश गर्यो त्यो म जान्न चाहन्छु। प्रवेश किन गर्यो भित्र तिमीहरू? अनि तिमीले किन मेरो घरमा किन सुरुमा किन आयो? अरू म केही कुरा गर्न जान्दिनँ।
त्यही त, यो ठिकै छ, ठिकै छ, बुझ्न खोजे म्याडम। अब त्यो तपाईँले बुझ्न खोजे मात्रै हो। राति तपाईँले फोन गर्ने, पुलिसलाई बोलाउने टाइम थियो, बिहान पनि तपाईँको टाइम थियो, तपाईँले 10 बजीभन्दा अगाडि पुलिसलाई फोन गर्नु भएन नि त।
त्यो केटाहरू कहाँ छन्, किन भागेछन् अहिलेसम्म? तिमीहरू हुनु पऱ्यो नि त, यहाँ गाउँघरमा आउनु पऱ्यो नि त। किन तिमीहरूले नाक मुख देखाएको छैन? मैले अहिलेसम्म त्यो केटाको अनुहार देखेको छैन, गाउँको केटाको पनि देखाउनु पऱ्यो नि। गल्ती छैन भने किन भागेन भन्नुहोस् त?
यो दाइ हो, यो दाइ हो। र भोलि पनि फस्छ तिमीहरू, यहाँ बिहे गर्नुपर्छ तिमी दुईजनाले। र तिमीहरूको हुन्छ, सब चिज हुन्छ। यहाँ हेर, यहाँ खाएको यहाँ हेर। राति मैले 2 बजीतिर छोपेको यिनलाई।
होइन भाइ,
यहाँ हेर, नै यता हेर, यहीँ हेर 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 हेर, यहीँ यस्तो दाइ हो, राति राति आएर अर्का घरमा।
यस्तो नगर न भाइ, सरी भाइ, तिमी भनेको मान भाइ, प्लिज भाइ, नगर न भाइ प्लिज, तिमी अठोट मान्छे हो न भाइ, सरी, तिमी नगर न भाइ, तिम्रो खुट्टामा ढोक्छ, तर तिमी भनेको मान न भाइ, एउटै गाउँमा चिनेको मान्छे यस्तो नगर न कि तिमी यस्तो बेइज्जत नगर न भाइ, के हो कि भाइ?
उहाँलाई पठाइदिनु, उहाँ पठाइदिनु कुरा गर्छु। यो दाइ हो, यो दाइ हो। र भोलि पनि फस्छ तिमीहरू, यहाँ बिहे गर्नुपर्छ तिमी दुईजनाले। र तिमीहरूको हुन्छ, सब चिज हुन्छ। यहाँ हेर, यहाँ खाएको यहाँ हेर। राति मैले 2 बजीतिर छोपेको यिनलाई।
होइन भाइ,
यहाँ हेर, नै यता हेर, यहीँ हेर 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 हेर, यहीँ यस्तो दाइ हो, राति राति आएर अर्का घरमा।
यस्तो नगर न भाइ, सरी भाइ, तिमी भनेको मान भाइ, प्लिज भाइ, नगर न भाइ प्लिज, तिमी अठोट मान्छे हो न भाइ, सरी, तिमी नगर न भाइ, तिम्रो खुट्टामा ढोक्छ, तर तिमी भनेको मान न भाइ, एउटै गाउँमा चिनेको मान्छे यस्तो नगर न कि तिमी यस्तो बेइज्जत नगर न भाइ, के हो कि भाइ?
उहाँलाई पठाइदिनु, उहाँ पठाइदिनु कुरा गर्छु। यो दाइ हो, यो दाइ हो। र भोलि पनि फस्छ तिमीहरू, यहाँ बिहे गर्नुपर्छ तिमी दुईजनाले। र तिमीहरूको हुन्छ, सब चिज हुन्छ। यहाँ हेर, यहाँ खाएको यहाँ हेर। राति मैले 2 बजीतिर छोपेको यिनलाई।
होइन भाइ,
यहाँ हेर, नै यता हेर, यहीँ हेर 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 हेर, यहीँ यस्तो दाइ हो, राति राति आएर अर्का घरमा।
यस्तो नगर न भाइ, सरी भाइ, तिमी भनेको मान भाइ, प्लिज भाइ, नगर न भाइ प्लिज, तिमी अठोट मान्छे हो न भाइ, सरी, तिमी नगर न भाइ, तिम्रो खुट्टामा ढोक्छ, तर तिमी भनेको मान न भाइ, एउटै गाउँमा चिनेको मान्छे यस्तो नगर न कि तिमी यस्तो बेइज्जत नगर न भाइ, के हो कि भाइ?
उहाँलाई पठाइदिनु, उहाँ पठाइदिनु कुरा गर्छु।